प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, प्रतियोगीहरू, उपस्थित सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी सम्पूर्णमा न्यानो अभिवादन स्वीकार्नुहोस्। आज हुन गइरहेको हरितालिका तीजको अवसरमा हामी चाहिँ समयले धेरै लेटो काटिसकेको छ। कार्यक्रम सञ्चालन हुन अलि ढिला भएको छ, त्यसैले कार्यक्रमलाई सञ्चालन गर्न ढिला नगरी म कार्यक्रमलाई सुरु गर्न चाहन्छु। चुजाठाटि महिला समूहद्वारा आयोजित खुल्ला तीज गीत तथा प्रतियोगिता कार्यक्रमका आजका अध्यक्ष चुजाठाटि महिला समूहका अध्यक्ष निर्मला पौडेलज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज प्रमुख अतिथिको आसन ग्रहणको लागि मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष लेखबहादुर थापाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सँगै उपस्थित अतिथिहरूलाई खादामाला टीका लगाइदिनु हुनको लागि चुजाठाटि महिला समूहका सदस्य विष्णु थापा, लक्ष्मी पौडेल, शारदा आचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी आजको विशेष अतिथिको उपस्थितिको लागि मल्लरानी गाउँ कार्यपालिका सदस्य सीता पुनज्यूलाई आजको विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सीता पुनज्यू। त्यसैगरी विशेष अतिथिको आसन ग्रहणको लागि मल्लरानी गाउँपालिका कार्यपालिका सदस्य सुमित्रा विकज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुमित्रा विकज्यू। त्यसैगरी अतिथिको आसन ग्रहणको लागि मल्लरानी गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष नमराज पौडेलज्यूलाई आजको अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व मल्लरानी गाउँपालिका अध्यक्ष अमरध्वज राणाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 का सदस्य गणेशबहादुर जीसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 का सदस्य सीता नेपालीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मल्लरानी गाउँपालिका वार्ड नम्बर 3 का सदस्य अमर गेमज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मल्लरानी गाउँपालिका वार्ड नम्बर 3 का सदस्य रेशमा थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भानुभक्त माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री जीतलाल खत्रीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पालसिद्ध प्रावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सत्यमोहन राणाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिहरू आउँदै हुनुहुन्छ। त्यसैगरी भानुभक्त मावि बरबोटका प्रधानाध्यापक अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अमर माध्यमिक विद्यालयका प्रधानाध्यापक अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शारदा मावि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनकल्याण आदि चौथी लाउनेका प्रधानाध्यापक अथवा प्रतिनिधिज्यूलाई अगाडि आई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पालसित प्राविका प्रधानाध्यापक अथवा प्रतिनिधिज्यूलाई अगाडि आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरस्वती प्राविका प्रधानाध्यापक अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमर ज्योति प्राविका प्रधानाध्यापक प्रेम कुमार जीसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एक्लै हुनुभयो।
जगदम्बा प्राविका प्रधानाध्यापक वा प्रतिनिधिज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साना किसान सहकारी संस्थाका उपाध्यक्ष श्री गिरिराज पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बस्नु क्या हाम्रो।
पूर्व वार्ड नम्बर 3 को पूर्व अध्यक्षज्यू तथा साना किसान सहकारी संस्थाको उपाध्यक्षज्यूलाई
भिडियो गर्न है।
जगदम्बा प्राविका प्रधानाध्यापक प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देउराली प्राविका प्रधानाध्यापक र प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चुजाठाटि बजार व्यवस्थापन समितिका अध्यक्ष लालमोहन भट्टज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। धनपानी स्वास्थ्य चौकी प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आधारभूत स्वास्थ्य इकाइ सुनाका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चुजाठाटि प्रहरी चौकीका इन्चार्ज रामबहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इन्चार्ज रामबहादुर राणा बाहेक प्रतिनिधि आउनु भएको छ भने पनि प्रतिनिधिको लागि पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चुजाठाटि बजार व्यवस्थापन समितिका पूर्व अध्यक्ष गणेश सेनज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो हाम्रो खुल्ला तीज गीत प्रतियोगितालाई, चुजाठाटि महिला समूहको प्रतियोगितालाई फेरि सहयोगदाताहरूले सहयोग गर्नुभएको छ। यहाँ प्रथम पुरस्कार सौजन्यदाता हुनुहुन्छ न्यू डिजाइन सुनचाँदी पसल मल्लरानी 4 खलङ्गाका प्रोपराइटर अनिल रिसालज्यू। अनिल रिसालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो पुरस्कार सौजन्यदाता हुनुहुन्छ कार्लोस हार्डवेयर एन्ड सेन्टर खलङ्गा 4 का प्रोपराइटर बासु प्रसाद श्रेष्ठज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तृतीय पुरस्कार सौजन्यदाता हुनुहुन्छ सोनिया ग्रिल उद्योगका प्रोपराइटर दिपेन्द्र राज पौडेलज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सहयोगदाता हुनुहुन्छ जितबहादुर राणाज्यू, जितबहादुर राणाज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हाई गरेर भिडियो निकालिदिनु भएको तपाईँले बरात नि।
त्यसै गरी सहयोगदाता इमान सिंह राव मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी सहयोगदाता प्रेम सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहयोगदाता सुनिल घरती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहयोगदाता श्रीधर राणा मगर, श्रीधर राणा मगरको ममतामयी आमा तारा राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमलाई हामी खुल्ला तीज गीत तथा नृत्य प्रतियोगिता जोडेका छौँ। यसमा मूल्याङ्कनकर्ताको भूमिकाको रूपमा जिम्मेवारी निर्वाह प्राप्त गर्नुभएका निर्णायक मण्डलका संयोजक दुर्गाबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मूल्याङ्कनकर्ताका समिति सदस्य भक्ति राणाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बेगम घरती मगरज्यूलाई पनि मूल्याङ्कनकर्ताको सदस्यका रूपमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी, शिक्षा प्रेमी, बुद्धिजीवी बसन्त केसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बसन्त केसीज्यू, सम्पूर्ण महानुभावहरू अगाडि आई मञ्चको अगाडि बसिदिनु हुनको लागि सम्पूर्ण दर्शकहरूलाई पनि अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई प्रचार प्रसार गर्नको लागि हाम्रा केही मिडियाकर्मी साथीहरू पनि आउनुभएको छ। गोपाल प्रसाद खनालज्यूलाई पनि आजको अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो स्थानीय मित्रमणि पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई आफ्नो ठाउँबाट अतिथिकै आसन ग्रहणको लागि अनुरोध गर्दै हामी अतिथिहरू आउनै बाँकी छ, अतिथिको आसन ग्रहणलाई निरन्तरता दिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमको सुरुमै राष्ट्रिय गानबाट सुरु गर्नुपर्ने भएको हुँदा म राष्ट्रिय गानको लागि सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक हुनको लागि उपस्थित सम्पूर्णलाई अनुरोध गर्दछु। त्यसैगरी ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट उठेर मौन धारणाको लागि पनि हार्दिक अनुरोध गर्दछु। यो मौन धारणा गर्ने बेलामा कोही पनि नबोलिदिनु होला कृपया।
टाइम सुरु भन्नु न।
सुरु।
तीज 2082 को पावन अवसरमा आयोजित खुल्ला तीज गीत तथा नृत्य प्रतियोगिता मल्लरानी गाउँपालिका वडा नम्बर 2 र 3 चुहाटी, आयोजक सुबाराम मगरको घोषणा गर्दछु।
धन्यवाद प्रमुख अतिथिज्यू। त्यसै गरी यस कार्यक्रमको शुभकामना मन्तव्यका लागि वार्ड नम्बर 3 का पूर्व अध्यक्ष
यतै बस्छौँ होइन?
गिरिराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो हरितालिका तीज 2082 को पावन अवसरमा चुहाटीको महिला समूहले आयोजना गरेको तीज गीत प्रतियोगिता कार्यक्रमका सञ्चालकज्यू र आजको कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू लगायत व्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र आज आफ्नो व्यक्तिगत कामलाई पनि थाती राखेर यो महिलाहरूले वास्तवमा आफ्नो जीवनमा आइपरेका वेदना गीतका भाकाहरूबाट व्यक्त गर्ने जुन चाहिँ परम्परा थियो, त्यो परम्परा अनुसार आज आयोजित यस तीज गीत प्रतियोगिता कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सहकर्मी मित्रहरू, मूल कुरा अब यहाँहरूले यहाँ प्रतिस्पर्धी टिमहरू आउनुभएको छ र उहाँहरूका भाका प्रस्तुतिबाट धेरै कुराहरू यहाँहरूले थाहा पाउनुहुनेछ। वास्तवमा यो पुरुष प्रधान समाजमा महिलाहरूमाथि भएका थिचोमिचो, अन्याय अत्याचारको विरुद्धमा, घरभित्रैको आन्तरिक दमनको विरुद्धमा महिलाहरूले घाँस दाउरा पानी पनेर जाँदा पनि व्यक्त गर्ने तीजका अत्यन्तै वेदनायुक्त गीतहरू वास्तवमा अहिले ती गीतहरू गाउँदैनौँ हामीले। अहिले कलाकारहरूले प्रस्तुत गर्ने, कलाकारहरूले बनाएका गीतहरू, रेकर्डहरू बढी पसन्द गर्छन्। वास्तवमा यो हरितालिका तीजको अर्थ एक नम्बरमा त महिलाहरूमाथि भएको थिचोमिचोकै विरुद्ध हो भने, दोस्रो नम्बरमा के हो भने महिलाहरूले आफ्नो श्रीमानको आयुको लागि अथवा अविवाहित चेलीबेटीहरूले राम्रो श्रीमान वर पाउँ भन्ने किसिमको चाहिँ एउटा पौराणिक कुराहरू छ। जस्तै पार्वतीले शिवजी पति पाउँ भनेर चाहिँ व्रत बसेका कुराहरूदेखि ल्याएर धेरै कुराहरू छन्। त्यसैले यहाँहरूको यो हरितालिका तीज 2082 को उपलक्ष्यमा यहाँहरूको तीज अत्यन्तै सुखमय रहोस्, सबैलाई सुख शान्ति समृद्धिको कामना गर्दै अब धेरै कुराहरू यहाँ भन्न आवश्यक मैले ठानिनँ, किनभने यहाँहरू धेरै यो विषयमा बुझिसक्नु भएको पनि छ र यहाँ पछि आउने कलाकारका टिमहरू, दिदीबहिनीहरूले आफ्ना टिमहरू समूहबद्ध ढङ्गले ल्याएर आउनुभएको छ। त्यहाँहरूका गीतका भाकाहरूबाट यहाँहरूले धेरै कुराहरू पूर्ण रूपमा सफल होस् र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिका तीज 2082 को शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय हरितालिका तीज। जय।
धन्यवाद सर। मैले अतिथिको आसन ग्रहणलाई निरन्तरता दिने नै छु। मैले अगाडि देखेको छु भानुभक्त माध्यम गरी आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि चुजाठाटी महिला समूहका सदस्य शारदा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। शारदा आचार्यज्यू, सरी।
सञ्चालक मोना केसीज्यू, आज यस चुजाठाटी बजारमा हुन गइरहेको खुल्ला तीज गीत प्रतियोगिताका अध्यक्षज्यू, प्रमुख अतिथि मल्लरानी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री लेखबहादुरज्यू, विशेष अतिथि मल्लरानी गाउँपालिका वडा नम्बर 2 का सदस्य तथा कार्यपालिका सदस्य ज्यू, यसैगरी विशेष अतिथि मल्लरानी गाउँपालिका कार्यपालिका सदस्य श्री सुमित्रा विकज्यू, अन्य अतिथिज्यूहरू, साथै चुजाठाटी प्रहरी चौकी धरमपानी प्रहरी चौकीका इन्चार्जज्यू, यसै गरी सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक तथा प्रतिनिधिज्यूहरू, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र
तातो भएर हुन्छ कि है।
दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, साथै विभिन्न समूहबाट भाग लिनको लागि पाल्नुभएका सम्पूर्ण दिदीबहिनी महिला समूहहरू र सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। आज हामी सदा जस्तै यस चुजाठाटी बजारमा एउटा खुल्ला तीज गीत प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ, जुन महिला समूहले सधैँ जसो वर्षै पछि एउटा तीज गीत प्रतियोगिता आयोजना गर्नुहुन्छ अनि सम्पूर्ण दिदीबहिनी महिला समूहहरू भाग लिनको लागि तछाड मछाड गर्दै उपस्थित हुनुहुन्छ र आफ्नो हातमा पुरस्कार लिएर फर्कनुहुन्छ।
सदा जस्तै त सधैँको वर्ष हुन्छ सिक्ने हो।
यो पनि उहाँहरूको खुसीको क्षण हो। सबै दिदीबहिनी जम्मा हुन पाउँदा सबैलाई खुसी लाग्छ। अब तीजको अवसरमा झन् आफ्ना दुःख सुख साटासाट गर्न पाउँदा झनै सबैजना खुसी हुनुहुन्छ। र हाम्रो यस कार्यक्रमलाई स्वीकार गर्दै, हाम्रो निम्तोलाई स्वीकार गर्दै, आफ्ना कामलाई थाती राखेर विभिन्न ठाउँबाट तह र तब्काबाट पाल्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गर्दै आजको यस कार्यक्रममा अन्तिमसम्म बसेर भरपुर मनोरञ्जन लिनको लागि भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु।
मान्छे त कति
हस्, धन्यवाद।
समूह कुडारा, सहनशील महिला समूह खरिन्दारा, भानुभक्त मावि बरकोट, मिलिजुली महिला समूह चुजाखर्क, दार्जिलिङ महिला समूह। यीभन्दा बाहेक कुनै समूह छ भने अगाडि आई दर्ता गराउनको लागि हार्दिक अनुरोध गर्दछु। एकजना समूहको एकजना सदस्य है अगाडि आई
एउटा बोतल अरू ल्याउनु।
चिट्टा लिनको लागि।
सञ्चालिका मला केसीज्यू, यस कार्यक्रमका हरतालिका तीज 2082 साल खुल्ला तीज गीत तथा नृत्य प्रतियोगिताका यस कार्यक्रमका आजका अध्यक्षज्यू, मल्लरानी गाउँपालिकाका कार्यपालिका सदस्य सीता पुनज्यू, यसै गरी मल्लरानी गाउँपालिकाका कार्यपालिका सदस्य सीता पुनज्यू, वार्ड सदस्यज्यूहरू, मल्लरानी गाउँपालिका वडा नम्बर 2 का वडा सदस्यज्यू र पूर्व मल्लरानी गाउँपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष गिरिराज पौडेलज्यू, यसै गरी सम्पूर्ण विद्यालयबाट आउनुभएका परज्यू, प्रतिनिधिज्यू, सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधिज्यू र मञ्चमा आसीन निर्णायक मण्डलीहरू र सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्नको निम्ति यस चुहाटीको सङ्गम स्थलमा जम्मा हुनुभएका सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र आज कुशे औँसीको दिन र आज बुवाको मुख हेर्ने दिन पनि सबैले सायद आफ्नो बुवालाई सम्झेर एकचोटि आफ्नो बुवालाई सम्झेर मुख हेर्नुहुनेछ। र आज यस चुहाटी बजारमा यस चुहाटी महिला समूहद्वारा सञ्चालित यो तीज गीत तथा नृत्य खुल्ला तीज गीत प्रतियोगितामा आज जुन एउटा आयोजक कमिटीले हामीलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरे आफ्ना कुराहरू शुभकामना मन्तव्य राख्न दिनुभएको छ। यहाँहरूलाई म सर्वप्रथम त यहाँ आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। यहाँलाई थाहा नै छ, समाजमा धेरै कुरीति छ, संस्कृतिसँग हमला भइरहेको छ। आज बाह्य शक्ति अथवा स्वदेशी शक्तिले पनि सांस्कृतिक मात्रामा आज हमला गरिरहेको छ। त्यसको निम्ति पनि आफ्नो संस्कार संस्कृति जोगाउनको निम्ति यो आयोजक कमिटीले जुन कार्यक्रम राखेको छ, यसले धेरै ठुला कुराहरू, महत्त्वपूर्ण कुराहरू।
प्रतियोगिताका केही नियमहरू सम्बन्धी मूल्याङ्कनका केही नियमहरू बारे जानकारी गराउनका लागि निर्णायक मण्डलका संयोजक श्री दुर्गाबहादुर थापाज्यूलाई मूल्याङ्कनका नियमहरू बताइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। खुल्ला तीज गीत तथा नृत्य प्रतियोगिताका अध्यक्षज्यू, विशेष अतिथिज्यू, कार्यपालिकाका मल्लरानी गाउँपालिका कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न विद्यालय पाल्नुभएका प्रवक्ता गुरुज्यूहरू, त्यसै गरी यो महिला समूहका विभिन्न महिला समूहबाट पाल्नुभएका दिदीबहिनीहरू, सुरक्षा निकायका सुरक्षा मित्रहरू र यो कार्यक्रमलाई सफल रूपमा सफल पार्नको निमित्त विभिन्न स्थान ठाउँहरूमा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसै गरी मेरो यो मूल्याङ्कनमा रहेर साथ दिने मेरा सहयोगी मित्रहरू र यो मञ्चमा चाहिँ विराजमान हुनुभएका सम्पूर्ण महानुभावहरू र आज यो चुहाटी महिला समूहले यो पुण्य दिन आज कुचेउसे अर्थात् बुवाको मुख हेर्ने दिनको दिन खुल्ला तीज गीत तथा नृत्य प्रतियोगिताको आयोजना गरेर मलाई एउटा मूल्याङ्कनकर्ताको एउटा संयोजकको जिम्मेवारी सुम्पिनु भएकोमा म सर्वप्रथम यो आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्दछु र मैले लामो कुरा गर्दिनँ। धेरै दर्शकहरू यो चाहिँ नाच तथा गीतहरू हेर्न सुन्नको निमित्त आतुर रहनुभएको छ। मैले लामो कुरा गर्दिनँ, भनिन्छ लामो भाषण र कुराको रासन भनेर भनिन्छ, त्यसै मैले यो कुरा लामो लाग्दैन। र मैले के कुरा जानकारी गराउँछु भने विशेष गरेर यहाँ भाग लिने प्रतियोगी समूहले विशेष गरेर ध्यान दिनुहोला। तपाईँहरूले यी कुराहरूमा तपाईँहरू आधारित रहेर तपाईँहरूका जुन प्रतिभा छन् तपाईँहरूले त्यही अनुसार प्रस्तुति गर्नुभयो भने तपाईँले उत्कृष्ट अङ्क प्राप्त गर्न सक्नुहुन्छ।
त्यसैले मैले यसका केही विधाहरू छन् र केही नियमहरू छन्, त्यो तपाईँहरूसमक्ष म प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम तपाईँहरूले यहाँ आफ्नो प्रतिभा प्रस्तुत गर्दाखेरि न हिचकिचाइकन, न शर्माइकन, न लजाइकन स्पष्ट रूपमा तपाईँले प्रस्तुति गरिदिनु भयो भने त्यसमा तपाईँहरूले 10 पूर्णाङ्क छ 10 पाउन सक्नुहुनेछ। त्यस्तै हरेक गीतले एउटा सन्देश दिन खोजेको हुन्छ। तपाईँ गीतले के सन्देश दिन खोजेको छ त्यसको निमित्त हामीले शब्दभाव भनेर राखेका छौँ। यसमा तपाईँहरूले के 30 अङ्क प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको स्वर तथा लय त्यसमा तपाईँहरूले चाहिँ 20 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको नृत्य, तपाईँहरूले नृत्य राम्रो प्रस्तुत गर्नुभयो भने 20 अङ्क प्राप्त गर्नुहुनेछ। त्यही अनुसारको तपाईँहरूको वेशभूषा अर्थात् पोसाक तपाईँले राम्रो मिलाएर पोसाक लगाउनु भएको छ, पोसाकमा एकरूपता छ भने त्यसमा तपाईँहरूले 10 नम्बर पाउनुहुनेछ। त्यसपछि आएर तपाईँको यो बाजा गाजाहरू छन्, वाद्यवादन छन्, त्यसको निमित्त पनि तपाईँहरूले चाहिँ 10 अङ्क प्राप्त गर्न सकिन्छ। र त्यसै गरी मौलिकता, तपाईँहरूले चाहिँ आफै रचना गरेका गीतहरू, विशेष गरेर हाम्रा लोकलयमा, हाम्रा भिरपाखाहरूमा, हाम्रा गाउँघरतिर गुन्जने जुन चाहिँ हाम्रा परम्परागत ती गीतका शैलीहरू छन्, त्यही अनुसार तपाईँहरूले चाहिँ प्रस्तुत गर्नुभयो भने तपाईँहरूले 10 अङ्क प्राप्त गर्नुहुनेछ। यी विधाहरूलाई आधार मानेर तपाईँहरूले आफ्ना प्रतिभाहरू प्रस्तुत गर्नुहुन म सबै के भन्दाखेरि यहाँ प्रतियोगी समूहहरूलाई चाहिँ हार्दिक अनुरोध गर्छु र तपाईँहरूलाई सबैले उत्कृष्ट अङ्क हासिल गर्नुहोला र तपाईँहरूको चाहिँ विजेता बन्नुहोला भन्ने मैले तपाईँहरूलाई चाहिँ अग्रिम शुभकामना चाहिँ दिँदै अब के भन्दाखेरि तपाईँहरू आफ्नो तयारीमा रहनुको निमित्त पनि म अनुरोध गर्दै बिदा हुन्छु। र मलाई गत साल पनि यहाँहरूले यो आयोजना गरेर एउटा मूल्याङ्कनकर्ताको जिम्मा सुम्पिनु भएको थियो र अहिले पनि मलाई फेरि यो मूल्याङ्कनकर्ताको जिम्मा सुम्पेकोमा पुनः यो आयोजक टिमलाई एकपट्टि हार्दिक आभार व्यक्त गर्दै मैले यहाँहरूसँग बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद मूल्याङ्कन टिमका संयोजकज्यू। उहाँले हाम्रो गीत तथा नृत्य प्रतियोगिताका विधाहरू सुनाएर गइसक्नु भएको छ। 1 नम्बरमा सहभागी टिम हुनुहुन्छ दिदीबहिनी महिला समूह, 2 नम्बर राजिमे महिला समूह, 3 मिलिजुली महिला समूह चुजाखर्क, 4 भानुभक्त मावि बरबोट, 5 सहनशील महिला समूह। सम्पूर्ण समूहलाई आफ्नो पालोमा तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै अब भने 1 नम्बरमा सहभागी भाइ बहिनीहरूलाई अगाडि आई आफ्नो प्रस्तुति देखाउनको लागि हार्दिक अनुरोध गर्दछु। यस खुल्ला तीज प्रतियोगितालाई सहभागी गर्ने हाम्रा सहयोगदाताहरू हुनुहुन्छ। प्रथम पुरस्कार सौजन्यदाता न्यू डिजाइनर सुनचाँदी पसल मल्लरानी 4 खलङ्गा, प्रोपराइटर निसु रिसालज्यू, उहाँकोमा चाहिँ सुनचाँदी गरगहना चाहिएमा खलङ्गा 4मा चोक्कैनिर पसल छ, त्यहाँ गएर आफूलाई चाहिएका डिजाइन राम्रो राम्रो भएका सुन गरगहना किन्न सक्नुहुनेछ। द्वितीय पुरस्कार सौजन्यदाता हुनुहुन्छ कार्लोक्स हार्डवेयर मल्लरानी 4 खलङ्गा बासुप्रसाद श्रेष्ठ, त्यहाँबाट विभिन्न निर्माणका सामग्रीहरू सुपथ मूल्यमा पाउन सक्नुहुनेछ। यदि तपाईँहरू निर्माण कार्य गर्दै हुनुहुन्छ भने बासुप्रसाद श्रेष्ठ खलङ्गाबाट निर्माणका हार्डवेयरका सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्न सक्नुहुनेछ। त्यस्तै गरी तृतीय पुरस्कार सौजन्यदाता हुनुहुन्छ न्यू अर्जुन ज्वेलर्स मल्लरानी 3 चुजाठाटि, यसको प्रोपराइटर निसा एन्ड रामु सुनार हुनुहुन्छ। यही चुजाठाटीबाट पनि नजिकको पसलबाट राम्रा राम्रा डिजाइनका सुन चाँदी गरगहनाहरू लिन सक्नुहुनेछ। त्यसै गरी सान्त्वना पुरस्कार सौजन्यदाता हुनुहुन्छ यही चुजाठाटी निवासी सोनिया गृह उद्योगका प्रोपराइटर दिपेन्द्र राज पौडेल, त्यहाँबाट पनि निर्माणका विभिन्न हार्डवेयरका सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। आवश्यक परेमा दिपेन्द्र राज पौडेललाई सम्पर्क गर्नुहोला। त्यसै गरी हाम्रा सहयोगदाताहरू हुनुहुन्छ। यहाँ सहयोगदाताको नाम चाहिँ हामी सबैको नामहरू उल्लेख गर्न सकेका छैनौँ, किनभने हाम्रो यो ब्यानर पछि पनि सहयोग गर्नुभएको छ कतिपयले। इमान सिंह राउ मगर 3500, जितबहादुर 3010, लेखबहादुर थापा तथा सङ्गीता थापाबाट 3000, रमेश पुनले 3000, सुनिल घरती मगर 2111, प्रेम सुनार 2100, श्रीधर राणा 2050, बाबुराम घरती 1500, कमला भूषाल अहिले आफू वैदेशिक रोजगारमा दुबईमा हुनुहुन्छ, उहाँले पनि 3500 सहयोग गर्नुभएको छ। कतिपय सहयोगदाताको नामहरू हामी यहाँ छुटेको छ, त्यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब यो माइक्रोफोन पहिलो सहभागी टिमलाई म हस्तान्तरण गर्न चाहन्छु।
दिदी बहिनी महिला समूह कुराराको टिमलाई पुरानो मौलिक संस्कृतिको जगेर्ना गरौँ, देखासिकी नगरौँ, जे छ त्यसैमा रमाऊ, नयाँ पुस्तालाई पनि हाम्रो पुरानो संस्कृतिलाई सिकाऊ भन्दै यहाँबाट एकदमै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको पालोमा राजिमे महिला समूहलाई आफ्नो प्रस्तुतिको लागि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। राजिमे महिला समूह।
छोरी पनि
ए नानी पछि आएर गर न। ए पछि।
न यो हल्लाउनु भिडियो गर्छ कर हल्लिन्छ कर कान्छ।
धन्यवाद साना भाइ बहिनीहरूलाई मिठो गीत, राम्रो नाच प्रस्तुति गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। हामी पछाडिसम्म हेर्ने दर्शकहरू तानिरहेका छौँ। सबैजना हामी अनुशासित छौँ, मिलेर बस्नुहोला, एकअर्कालाई नघुस्नुहोला। अगाडि अलिकति अबको पालोमा भानुभक्त माविका भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
गर्दै
यसरी पछाडि पछाडि गएर खिचिदिनु न, त्यताबाट यसो गरेर खिचिदिनु त राम्रो आउन्न र उताबाट।
अरे घामबाट आउन्न के, घामबाट नआएर।
यस तीज गीत प्रतियोगितालाई तृतीय पुरस्कार सौजन्य गर्ने हाम्रा सौजन्यदाता हुनुहुन्छ रामु एन्ड निशा सुनार। मैले निशा सुनारलाई अगाडि देखिरहेको छु। निशा सुनार म्यामलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यो अलि अब पछाडि, अलि पछाडि यहाँ बस्नुपर्छ रे। त्यो माइक लगाइदियो न।
कहाँ मान्छेलाई ल्याउँदै।
धन्यवाद। धन्यवाद सहनशील महिला समूहका दिदीबहिनीहरूलाई। अब भने हाम्रो औपचारिक प्रतियोगिता सकिएको छ।
प्राप्त गर्नुभएको छ, उहाँहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी तृतीय हुनुभएको छ सहनशील महिला समूह, उहाँहरूले 213 अङ्क प्राप्त गर्न सफल भएको हुन्छ। उहाँलाई पनि धन्यवाद एवं बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी दिदीबहिनी महिला समूह यो कुनार, यो के भन्दाखेरि कति नजिक नजिक छ, असाध्यै नजिक नजिक छ, अङ्क त्यति धेरै छैन। हामी पछि परिचय भन्न नभन्नु होला। उहाँहरूले 214 अङ्क प्राप्त गरेर दोस्रो स्थान हासिल गर्नुभएको छ। यो दिदीबहिनी महिला समूह कुनार, उहाँहरूलाई पनि बधाई एवं धन्यवाद ज्ञापन चाहन्छु। अब भन्नुहोस् प्रथम कुन भयो? अब साना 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 चेलीहरू नाचेका थिए। अब उहाँहरूले 228 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई बधाई। र यति भन्दै यो तिजको सबै दिदी बहिनीहरूलाई विशेष विशेष के भन्दाखेरि शुभकामना दिँदै अब यहाँहरूको मैले नतिजा प्रकाशन गरिदिएँ। अब हाम्रो सञ्चालिकाद्वारा यहाँहरूलाई बोलाएर के के छ अब यहाँ पाउर पात मलाई थाहा छैन, मैले सुन्नमा आए अनुसार के भनिन्छ भने पञ्चले नदेखेको धनी अहिले भनिन्छ। त्यसरी मलाई चाहिँ आयोजकले चाहिँ जानकारी गरे अनुसार प्रथम पुरस्कार 6000 छ अरे, दोस्रो 5000, तेस्रो 4000 अनि सान्त्वना र सहभागीलाई पनि 2000 भन्ने सुन्नमा आएको छु। 15 माफ गर्नुहोला, सहभागीलाई 1500। कोही पनि विमुख जानु भएन। यसैमा चाहिँ म चाहिँ असाध्यै खुसी छु। हवस् त फेरि यस्तै यस्तै मौका मिल्यो भने यहाँ दाजुभाइ दिदीबहिनीहरू सबैसँग के यस्तै यस्तै कार्यक्रमहरूमा फेरि पुनर्मिलन भेटघाट अनि सन्चो बिसन्चो के छ हजुर भनेर भेटघाट गर्ने अनुमति माग्दै म यहाँ बिदा हुन्छु। हवस् नमस्कार, जय तिज।
धन्यवाद आजको निर्णायक मण्डलका संयोजक दुर्गा थापा सरलाई। उहाँले नतिजा सुनाएर गइसक्नु भएको छ। अब हामी सहभागी सम्पूर्ण टिमलाई पुरस्कार वितरण कार्यक्रम राखेका छौँ। त्योभन्दा पहिले हामी सहयोगदाताहरूलाई सम्मान गर्नेछौँ। हामीलाई यस खुल्ला तीज गीत प्रतियोगिता सम्पन्न गर्नको लागि धेरै ठाउँबाट सहयोग गर्नुभएको थियो। त्यो मध्ये 2000 भन्दा बढी सहयोग गर्ने सहयोगदाताहरूलाई हामी प्रमाणपत्रले धन्यवाद दिने भनेका छौँ। प्रथम पुरस्कार सौजन्य गर्ने हाम्रो सौजन्य दाता हुनुहुन्छ न्यू डिजाइन सुनचाँदी पसल खलङ्गा। उहाँले प्रथम पुरस्कारको लागि रु 6000 सहयोग गर्नुभएको थियो। उहाँहरूलाई यो आयोजक टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज उहाँ उपस्थित हुनुहुन्छ भने अथवा उहाँको कोही आफन्त आफन्त हुनुहुन्छ भने